च्याङमाको मम्मी सन्चै हुनुहुन्छ?
हजुर
ओहो काले रहेछ, अनि कसरी छान्नु त त्यो? काले रहेछ नि त, कालेले त टोक्छ नि त।
हो र?
काले काले दिलवाले हे। यो टमाटर चाहिँ राम्रो रहेछ।
यस्तो रहेछ।
तरकारी लिनु आएको हौ, पानी पर्यो।
मैले छानेर ल्याएको दाइ।
ए यो छानेर लानु आँटेको?
हजुर चाहनु पऱ्यो अब पानी पऱ्यो।
ए आमामामामा केमा हाल्नुलाई यो?
यो त कहिले खाइसक्यो त
खाने हो भने दाइ अचार बनाउनुलाई।
स्कुलमा होला होइन?
हजुर दाइ ल जाऊ जाऊ।
के सर जाने जाने नि के हो त्यो भन्ने होला है। कस्तो राम्रो हरियाली। धनियाँ कति मजाको रहेछ क्या भाइ, तपाईँहरूको हो यो भाइ? खोइ धनियाँ लिएर जानु पर्यो, पैसा एक्लै बोकेर ल्याएँ। लक्ष्मी मम्मीले ल्याइदियो हो धनियाँ? ए ल्याइदिनु भइसक्यो ल।
यो फर्सीको फुल सबै टिप्दिनु न हामीलाई।
अँ हुन्छ, काम नपाएर बुचाएर उहाँ फर्सी फलाउनुला हो है लक्ष्मी मम्मी।
कस्तो फर्सी मनपर्छ। फुलबाट फल्ने हो र त?
ए हो र,
होइन, स्कुलको मनपर्छ।
हाँस्दैछ उहाँ लक्ष्मी मम्मी। मलाई त यस्तो ठुलो ठुलो खालको धनियाँ भन्दा नि सानो खालको धनियाँ मनपर्ने कि। यो चाहिँ बुढो भएको धनियाँ है।
होइन त्यो गोलभेडा दाङभित्र सत्र
ए ल्याउनु, यस्तो अनुहार नपरेको देखेको नि आज।
किन पर पर सधैँभरि अनुहारै पाएको।
ल्याउनु त लक्ष्मी मम्मी, छान्छौँ हामी, पर्दैन बुचारा तपाईँलाई।
यो अहिले बुढी भएछ है, यो धन्य
अँ धनियाँ बुढी भएको क्या हुन्छ नि है त्यस्तो।
धन्य बुढी भएछ।
ओहो पानी पऱ्यो लु।
पानी परेको त साह्रो हो मनपर्छ मलाई त।
हो है पानी। अनि उता ज्वाइँहरूको अफिसतिर कस्तो मजाले दिउँसो पनि राति नै अहिले पनि पर्दैछ अरे, यता चाहिँ पानी मजाले नपर्ने भने सन्चो नभए जस्तो। लक्ष्मी मम्मी यो कलकलो उयो खाने है, तरकारी खाने।
कहाँ
यो अर्जुन दाइले कहिल्यै बनाएर खुवाउँदैन हौ। छ्या
बनाउँछु अब मलाई यो तपाईँ बारेमा पनि छ नभनिदिनु।
हाम्रो बारीमा
कस्तो मजाको बतास चलेको।
भन्नु मलाई पनि दिनु भयो।
अन्त अनि जिन्दगी बनाउने होइन है। सुनौँ त,
धन्य चाहिँ लोकल धन्य मिठो छ।
लोकल धनियाँ हो,
टमाटर
नदिने हो टमाटर है। उ त लिएर जानु पायो भने त काले रहेछ, अनि कालेले त टोक्छ नि त लक्ष्मी मम्मी। कस्तो राम्रो फर्सी सँगै गएको थिएँ म कि, म चाहिँ टमाटरहरू लिएर आइपुगेँ। दाजु चाहिँ के के लिएर आउनुभयो है?
आज दाजुले, हाम्रो दाजुले जे होस् मेरो दिदी भेनालाई चाहिँ इज्जत सत्कार एकदम मिठो मिठो बनाएर दिने अरे नि त।
बनाउँछ, मैले बनाउँदैछु भित्र।
ए हो, दाजुले यति ल्याउनु नि त, दाजुको सहयोग होइन त्यो हेल्प होइन तिमीलाई।
हो मेरो दाजुले ल्याउनु
यहाँ सुन्नु न, बिहान तरकारी पकाउने बेला यसरी आफ्नो घरमा केही छैन भने थाहा छैन, तरकारी पकाउने बेला पनि गोलभेडा सिधै भने यहाँ तरकारी हाल्ने बेला रेडी भइसक्यो।
हो कि आज सबै सकिया रहेछ भने फेरि
अनि फेरि केही नहेरी नि हामीले हेऱ्यो भने सबै छ भनिदिने कि पसल गएर सबै छ भनिदिने। अनि फेरि म के हो राखेँ,
गोलबाट सक्यो, गोलबाट ल्यायो भने अब प्याज छैन रहेछ, प्याज पनि ल्यायो भने होइन।
यहाँ सुन्नु न, पहिला म गएँ त्यहाँ के लिन, करेला लिन गएँ होइन। अनि करेला लिन गएपछि फेरि त्यहाँ बसेर कति बेरसम्म करेला लिएर होइन, अनि करेला लिएर फेरि आउन पाएको छैन गरेर बनाउन लाग्यो। फेरि म के हो परेर गएको छु, तल के काम गरिरहेको छु। अर्जुन दाइ लौ न लौ न, टमाटर छैन रहेछ, टमाटर छैन, आउनु न आउनु आउनु।
मेरो तरकारी पाक्नै आँटिसकेको थियो नि त।
ए अन्त अहिले पाइरहेको छ।
तर यस्तो चिज चाहिँ
फेरि उहाँ 2 किलो टमाटर फेरि यहाँ टिप्दै फेरि त्यहाँ गइकन पारिपट्टि तलमा गएर अनि टिप्ने, ख्याल नगर्ने।
यस्तो चिज चाहिँ ख्याल गर्नुपर्छ।
अनि अब बिहान
हाम्रो म्याम, हाम्रो काइनी म्यामलाई फेरि
अनि भन्न सक्छ नि, बिहान भन्न सक्छ। अनि अन्डा करी सबै रेडी भइसक्यो, कराई बसाइसक्यो, प्याज छैन ल हेर्नु है, प्याज छैन कस्तो, म लक्ष्मीहरू माग्नु लाग्छ भने होइन।
प्याज छैन रहेछ।
आया
अनि प्याज छैन हो, अनि प्याज नभएपछि के गर्छ, अनि अर्जुन दाइ भने काँडा काँडा काटेर राखेर प्याज यत्रो टुक्रा भेटाएको छ। अनि मलाई जा भन्न नसकेको, अब हिँडेकै हिँडेकै छु नि त म।
आयो,
अनि म पनि होइन के अरे जा भनेर भए त म गइहाल्छु नि होइन, के गरिदिनु यति भए पुग्छ।
म पनि त यहाँ गरा गरा छु नि।
अब हाम्रो टमाटर एउटा के अरे अन्डा करी मैले एउटा दुई प्याज हाल्न सक्दैन, अनि त यत्रो प्याज हालेर होइन। अनि बाबा अर्जुन दाइ अहिले पनि सम्झाएको थिएन उसले, तै अहिले फेरि म आएर यो पुर्याएपछि अनि फेरि प्याज छैन भनेर पठाउँथेँ। अनि तरकारी के पठाउनु नाथेँ, अनि नपत्याएर अनि त्यस्तै गर्ने
मैले यहाँ बुङ्गुरको मासु उता पूर्वबाट ल्याएको मेरो दिदीले क्या दामी बुङ्गुर मासु बनाउँदैछु।
सबै बनाएँ।
सबै बनाएँ क्या, मिठो हुन्छ नि कस्तो है। म यता बनाउँदा दाल झान्छु, अब घुमाउनु न, ऊ यहाँनिर प्लग जोड्नु।
ल ल म यो चाहिँ घुमाउँछु है।
अनि तपाईँकै लागि हो त्यो, सेक्सी फ्यान हो कि त्यो, सेक्सी फ्यान हो कि त्यो चाहिँ हो, त्यस्तो गरिदिन्छ।
हो अनि कहाँ छ जोड्ने कुरा? ए
अनि हगुम हगुम मुतुम मुतुम बनाइदिने कि।
अहिले गर्दिनँ, अहिले गर्दिनँ। अनि म त त्यस्तै गर्दिनँ नि। अनि अहिले फेरि फर्सीबाट लिन जाने पखाइ दिदी पनि जान्छ भने बिचरा।
ऊ यहाँ लानु न, ऊ ठुल्दीले नि के लाउनुहुन्छ, ल्याउनु त भाँडा लानु। अँ ठुल्दीले नि के लाउनुहुन्छ तपाईँ त्यो नचिर्नु है त्यो उसले के भन्छ चिरेकोले मन नै पर्दैन मलाई त।
उसलाई जस्तो नाग्लो साग्लो केही मतलब छैन, जहाँ पनि राखिदिने, अहिले पुरा हुन्छ भने अनि गर्ने हो कि। यो नाग्लो पनि मैले किनेर लिएर आएको, त्यही 30 रुपियाँ जति होला,
कति भयो यो? कति राम्रो नि मुन्टा।
बत्ती बाल्दिनु है।
30 रुपियाँ जति होला।
हो,
हजुर, अलिक कति राम्रो राम्रो।
यो त यो अर्ग्यानिक मासु बनाउनु राम्रो।
कति राम्रो मुन्टा है।
अनि कस्तो राम्रो छ फर्सीको मुन्टा हेर न।
हजुर, फेरि यस्तो नि त अर्जुन दाजु गएपछि फेरि अर्जुन दाजु यस्तै राम्रो चाहिन्छ भनेर छानेर दिएको हुन्छ कि अरूलाई भन्दा मलाई चाहिँ राम्रो दिएको हुन्छ कि।
सक्यो दुईजनाको दिनभरिको भन्दा
हजुर,
केही सकेको
हाँस्नु पनि भएको छैन मेरो यहाँ खोकी लाएर।
पुरै झगडा गर्ने एकदम।
केही गर्ने छैन, म त आफै केही गर्दैन
आज चाहिँ जे होस् आमाको हातको भात खाएको जस्तो हुन्छ यहाँनिर मम्मीले पकाएको।
हजुर मुन्टाले 3 घन्टा रुवाइहाल्यो।
किन
होइन नि।
अहिले गएको यो मुन्टाले।
मसँग गएको
हाल्नु त्यो लहराहरू हाल्नुपर्छ त्यसको।
हो, हाल न त, हाल न त, त्यो नटाँस भनेको अब फेरि हेर नि,
होइन,
अयो हँसाएर मार्छ
मलाई हेरेको राम्ररी यस्तो फ्याल्यो भनेर। यो
त्यो त हाल्छ नि त, तर हाल्नु हौ जस्तो हुन्छ त्यस्तै। त्यो कस्तो कलिलो छ है यो, हेर्नु त।
ए मान्छेले नि कहीँ यो केलाउँदैन पनि त्यतिकै काटेर पकाउँछ।
उयो के हाल्छ, मल के हाल्छ यो?
यतातिर कुन त के मल हाल्छ र, कस्तो राम्रो भएको
अनि गाईको मल युरिया छ
गाईको मल छ नि,
वेदर पानी परेर।
मलहरू
होइन,
गाईको मल हो, गाईको
होइन भाइ,
विषादी पनि हाल्छ होला।
मल विषादी हाल्दैन, गाईको मल प्लस कस्तो भने माटो
विषादी हाल्दैन।
हाल्छ होला विषादी पनि।
यहाँको एकदम हाल्दैन हाल्दैन
ओहो, उनीहरूले
हाल्छ हाल्छ
विषादी हाल्दैन।
विषादी हाल्दैन कहीँ।
हो।
किनभने मल हेर्नु कस्तो मल छ भने
विषादी भनेको त्यही हो, पेस्टिसाइड गर्छ क्या उनीहरूले, किराहरू नलाग्ने त्यो
अँ
त्यो चाहिँ हाल्छ।
चाहिँ हाल्छ, पेस्टिसाइड त्यो पेस्टिसाइड
अँ हो,
उयो के पालेको छ
हाल्छ होइन। तर त्यो
गाई
ए
गाई बाख्रा
गाई गोरु हो, त्यस्तो गोरुहरू के के पो छ हौ, सबै थोक छ।
सबै थोक छ बाख्रा।
अर्जुनले दिदी भेनालाई कति चिज गर्छ फेरि
हो त, तपाईँहरू आउने भनेर नै हो।
म त भर्खरसम्म म त जहाँ उहाँर्दैन थिएँ
अनि अब थाहा भएपछि त किन नानी जानु त, अनि बस्नु त हो त नि।
अनि छ त भाइहरू छोराहरूसँग छोराहरूसँग गएको थिएँ, सेकेन्ड म पनि गएर आइहालेँ होइन।
कस्तो राम्रो देखेको पानी परेर। उतातिर त पुरा पानी परिरहेछ बुढानीलकण्ठतिर त।
अनि मेरो दिदी बल्ल बल्ल आउँछ,
यो साइड चाहिँ बुढानीलकण्ठ पर्छ है, ऊ त डाँडा चाहिँ
ठाउँ चाहिँ सबै चिन्नु भएको फेरि है तपाईँले, त्यो पनि धन्यवाद।
हो। ल भन्नु त हजुरले,
त्यो पनि बिर्सिनुहुन्छ है, तर थाहा छैन त्यो पनि।
होइन तपाईँको फेभरेट हो कि होइन यो फर्सीको मुन्टा?
एकदमै राम्रो।
एकदमै सबैलाई
यता दाजुको पनि हो क्या, आज चक्कु लिएर बस्नु भएन रहेछ।
होइन। अब त डन्ठै मिलायो कि तिमीले सिकायो यतिकै मात्रै।
हो क्या, डन्ठै मिठो हुन्छ, बिचमा चिर्छ क्या नत्र अर्जुन दाजुले चाहिँ फेरि।
चिज होइन यतिकै आउँछ है।
अँ यतिकै मिठो,
मेरो आमा त झन् लतपत पानी होइन।
कस्तो मिठो हुन्छ नि आलु हालेर है।
त्यही त भने यसमा
अनि कति मन र होला मलाई नि त त्यो मेरो बारीमा त यस्तो त्यो वासरुम थियो नि, त्योभन्दा यतापट्टि यसरी जाने त्यो झपक्क परेर रुखबाट त सिमी यस्तो परेर फल्ने डल्ले खुर्सानीको त्यसरी निब्बुहरू चाहिँ अलिअलि चिचिलो लागेको छ कि त्यो के होइन
को छ अहिले घरमा चाहिँ?
कोही छैन।
कोही नभए त्यस्तो कुरा गरेको छ। अनि त्यस्तो हो नि त्यो मकै बारीभित्र फल्ने सिमीहरू पर्दै के त्यो मेरो आमाले पनि खेद्दै गर्थ्यो कि आफै लडे बिचरा।
त्रिशुलीमा
तरकारी डढ्यो। ल यो चाहिँ पूर्वेली टक्क लाएर यस्तो दामी बोइल गरेर ल्याउनु भएको थियो, सब पाक्यो है यो चाहिँ। अब यो चाहिँ मस्तसँगले यसरी
यो चाहिँ हाम्रो म्यामले भन्नुभएको है, काइली म्यामले।
पाकिसक्यो,
हेर्नु यो पिस कम्ती मिठो हुने यो
खतरनाक कस्तो मिठो हुन्छ है। सिलामको अचार बनाउँछु आज। सिलामको अचार मनपर्छ मन पर्दैन हजुरलाई?
मनपर्छ नि
हजुरलाई आज जे जे मनपर्छ त्यही त्यही बनाइदिन्छु ल।
हो।
हजुर
यो पिस कस्तो मिठो हुन्छ फमसम खाने है।
हो, कस्तो क्या बास्ना आएको क्या, धुवाको के
अब दाजुभाइ मिलेर टक्क लगाएर
क्या दामी। ल अब फर्सीको मुन्टा चर्र पर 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 भुटिहाल्छु। तर खाने टाइममा तातो तातो त्यो चाहिँ
ल छोपेर राख्नु पायो त हामीले,
खतरा। अबि छोप्छु नि म, छोप्छु नि म।
साह्रो मिठो बनाएछ।
दामी बना, एउटा पानी हालेको छुइनँ मैले, बास्ना है खतरा है।
बास्ना हर हर बास्ना कि हो।
अब यो चाहिँ यस्तरी क्या,
आमामा हेर्नु स्टाइल हेर्नु नि फेरि। ए
ल अब टक्क यो चाहिँ यहाँनिर टेबलमा टक्क राख्ने होइन।
छिटो गर्दै माथि जानु लाग्छ, अहिले फरफर गर न, के हो त्यो तारा के कुन अचार हो यो? ए ल, कुन चाहिँ त्यो चस्मा लाउने काना टप लाउने है? अहिले हल्का हेर्छ है।
अर्जुन दाजु छिटो जानु अरे हौ।
आइरहेको छ त के साह्रो उयो, फेरि भर्याङको बत्ती एउटै नबाल्ने, एउटै उ नगर। खै कहाँ जानुभयो त्यो चस्मिस भाइ?
भाइ, ओ चस्मिस भाइ, तपाईँ यहाँ आऊ त, तपाईँ यहाँ आऊ न।
के गर्न
ए ल ल,
हस्, धन्यवाद।
Thank you भन्नु न, welcome मेरो भाइ।
Thank you, thank you.
अलि ह्यान्डसमै रहेछ है तिमी नि। ल ल ल, गुड नाइट भाइ सबैजनालाई। अलि भोलि चाहिँ चाँडै आइदिनु होला है। जय नारायण ठुलो भिनाजु, I love you मेरो भिनाजु, धेरै माया मुटुभरिको तपाईँलाई।
हजुर,
मेरो जेठी दिदी, I love you मेरो दिदी। दिदी त फेरि अर्कै टाइपको हुनुहुन्छ क्या, धेरै चेपर पार्न नजान्ने, यत्र उत्र गर्न नजान्ने जेठी र माइली चाहिँ है। काइली चाहिँ साह्रो चेपारी हो फेरि, कसम पनि होला है, ठिक्क पार्ने कि। यहाँ सुन्नु न, ल जयनारायण, तपाईँको यो सबै कुरा सबै पुरा भयो, एउटा के बाँकी छ ल भन्ने त भनिहाल्यो नि, नउगार्नु फेरि।
पानीको ट्याङ्की सफा गर्ने,
ल हेर्नु त, जान नि सन्चो छैन रहेछ है। मैले त्यो अस्ति जाँदाखेरि के भनेको थिएँ गाडीमा,
गाडीमा नगरकोट घुम्नु जाने।
ठुँडे गएको थिएँ, ल हेर एउटै पास भएन।
आज होइन, आज अघि नै भन्दै थियो, म पैसा झिकेर ल्याऊँ ब्याङ्कबाट भन्दै थियो।
ए हो,
यहाँ सुन्नु न भने, एक्सक्युज मी, सुन्नु न, तपाईँ भनेको कि यहाँ सुन्नु न, तपाईँलाई मैले के हाम्रो सबै कुरा भइपुग्यो, परि भइसक्यो, अब एउटा कुरा चाहिएको छ, त्यसमा हामी एकदम इन्जोय गरेर हिँड्नुपर्छ भनेर के भनेको थिएँ ल भन्नु त।
नल्याऊ अर्जुन नल्याऊ भनेको मैले।
चितवन जाने, चितवन।
हेर त तिम्रो बुढाले त म मुख खामा अब के गर्छ, मलाई कस्तो रिस, कहिले भन्दैन त्यो नबुझेर के है, त्यो नाटक गर्ने कि त्यो बोल्न आइरहेको छ कि उसको मनमा मैले के मलाई के इच्छा छ तपाईँको।
हो नाटक गर्ने कि
हजुर।
तपाईँलाई मैले अस्ति तपाईँले मलाई स्कुटरमा लिएर जाने बेलामा म यसरी मुख छोपेर गएको बेला मैले के भनेको थिएँ हजुरलाई भनिसक्यो त, हामीलाई एउटा कुरा खाँचो छ भनेर भनेको थिएँ नि। के छ
ए एउटा छाता, छाता
म के गर्ने होला अहिले, म भोतालिदिन्छु है ज्वाइँ छैन भनेको ठुनेलाई अहिले फेरि भन्नु न भनेको के जाऊ न, यसलाई म के गर्नु होला, कस्तो रिस उठ्यो म त अब भोतालिदिने।
के अब हेर्नु न, अब के
भूत हालिदिन्छ अरे,
त्यो बेला के भनेको थियो?
त्यो चाहिँ चाहिन्छ है चाहिँ प्लिज है भनेको थिएँ नि त मैले। हेर कस्तो नाटक, जस्तो दुला त्यस्तै दुलै रहेछ लाउनु नि बा म के भनेको थिएँ मैले भनेको तिमीलाई
अब त्यही त नगरकोट चितवन त्यो नि भएन होइन, छाता पनि भएन।
दाङ घोरै त के गर्ने होला यसलाई मैले
ए त्यो उयो गमलाहरू किनेर ल्याएर फुल रोप्ने भनेको
अनि के रोप्यो त
होइन, तल तल पनि रोप्नु पर्यो नि त, तल सबै।
त्यो चेप्रिदिने कि दुला दुली एकदमै ठिक रहेछ कि यिनीहरूको एकदम एक्टिभिटी त्यही भएर यस्तो ठाउँमा आयो कि यिनीहरू के दुईजना चेप्रिने कि।
त्यही भनेको हो हुनु चाहिँ।
मैले त्यत्रो पर भनिरहेको छु, त्यस्तो राम्रो भनेको छु कि जहीँ हामीलाई यस्तो काहीँ काहीँ गर्नु के गर्ने भनेर यस्तो आफ्नै
मेरो त हाँस्नु नि भएको छैन, घाँटी दुखेर आया
अनि तपाईँ आफै भन्दा नि हुन्छ त अन्त।
त्यो हुनु कमी के को भयो त्यति त्यो पनि छिट्टै हुन्छ कि तपाईँले भन्नु न भनिदिइहाल्नु न मलाई।
उसले भनेको घर छ त, उसले भनेको घर छ नि रहेछ, घर छ नि रहेछ।
एउटा पार्टी सुज चाहियो मलाई, जुत्ता, जुत्ता पार्टीमा लाउने जुत्ता।
आयो मारे हँसाएर छ्या।
यो के मेरो दाल होइन,
दाल भयो, अब यो भुट्नु आँटेको, यो पाकिसक्यो। अब सिलाम र
अर्ग्यानिक फर्सी मन त सिलाउनु म पिस्दिन्थेँ, अब
सिलामको अचार बनाउन आँटेको। किन खोर्सानी चाहिँ कम लगाएको भने दिदी र भेनाले अलिक कमै पिरो खानुहुन्छ, हामी चाहिँ टोकौँला भनेर कि।
कम्ती खानुहुन्छ त्यो। ए अझै सिलामको अचार है, मेरो बहिनीलाई चाहिँ सबै थोक पिसान लगाइरहन्छ।
सिलामको अचार है
अनि त्यो दुईवटा औँलाले मात्रै किन सामान भयो तपाईँले सिलाम
तातो छ नि त। अनि ल तपाईँ गर्नु त लु
गर्छु म कुनै दिन। एकछिन पछि सेलासी गर्दैन नि यो। तिमीले के बसाल्यो म त माम बसाल्यो हो?
माम।
ए
ल दामी यस्तो मिठो बनाएको छु कि यो सिलामको अचार चाहिँ। यसमा प्याज काटेर हालौँ दाजु?
नहाल्ने, सिलाममा नहाल्ने।
हो हो ल
पुदिनाको अचारमा मनपर्छ कि मलाई, गएर म भोलि बिहान पुदिनाको अचार बनाउनु
कहिले जिन्दगीमा बनाउँछु भन्ने कि, तर कहिले बनाएर खुवाएन।
बनाउँछु कि म। यस्तो मलाई यति टेन्सन भयो भने मेरै मनमा थाहा कि एउटै कुराले के यहाँ मलाई यस्तो हुन्छ कि मैले पिरो सिरो केही छिर्नु भने भएको कि, त्यही भएर थाहा छ नि हजुरलाई, थाहा पाएर नै बुझ पचाइदिने कि नथाहा भए जस्तो गरिदिने।
कति टेन्सन हुँदो रहेछ, वाक्क लाग्दो। हजुर
माया तिमी प्यारी अन्तै भर पर्ने, बुझेर नि नबुझे झै गर्ने, माया तिमी पियारी अन्तै भर पर्ने, बुझेर नि नबुझे।
कस्तो मिठो बास्ना आउने के सुन्नु त दाजु,
खतरा सेक्सी बाना ल हजुर।
कस्तो मिठो बास्ना है, सेक्सी बास्ना है यो।
बुझेर नि नबुझे झैँ गर्ने, लेखाइ सल्लो पियारी बेसी माटोनी, मेरो माया नबने बैगुनी, मेरो माया नबने बैगुनी। मैया त्यसो अटाउँछ ए अर्धो रहेछ, म त अर्कै उत्ताने पिरेको कि भन्ने ठाने कि
हजुर दाजु अटाउँछ दाजु। उत्तानो प्लेटहरू हेर्नु त, कुरा पनि कति जानेको होला बाबा।
तिमीभन्दा पनि बढी हो म।
हजुर
हजुर है,
मम्मा यो सिलामको अचारसँग त कस्तो मिठो हुन्छ है।
कति मन चुकचुक हुन्छ होला है हाम्रो परिवारहरूको। हामी यस्तो गरेर गर्छौँ, तर आउनु है काठमाडौँ आएर हामीलाई फोन गरेर तपाईँहरू भेट्न सक्नुहुन्छ। हजुरहरू यसरी हामीले बनाएर हजुरहरूलाई खुवाउन सकिन्छ, रमाइलो गरिन्छ।
हजुर
दुई दिन बाद जिन्दगी के छ र अस्ति अब त्यो त्यस्तो दुर्घटना प्लेन दुर्घटना त्यो मान्छेहरूले बेला आउँछु खाउँछु म हिँड्छु रमाइलो गर्छु इन्जोय गर्छु भन्दा त पाउँदैन बिचरा। अनि त्यही भएर मेरो काइँली बहिनीको मन चाहिँ एकदमै राम्रो, त्यो अचारबाट केही फाइदै छैन मैले हेरेको अनुसार चाहिँ। जयनारायण अहिले मैले ठुल्ठुलो सबै भनेको ल आयो फेरि कुन चाहिँ हाम्रोमा त
सम्हालिन आलु हामीले
ए त्यस्तो तपाईँहरू त्यस्तो नगर्नु नि
होइन रहेछ।
होइन,
त, कहाँ
जयनारायण यहाँ सुन्नु न
पछि अब आएर बस्ने पछि
नै नै नै
ल, हाम्रो भेनाले फेरि गर्छन् भन्छ
अहिले त घरमा नि हाम्रो नि ल्याङफ्याङ छ, ल्याङफ्याङमा हो।
ल।
होइन,
छ्या के सर मैले बोल्न दिन्न, हाम्रो अचारबाट केही फाइदै छैन खासै भन्नुपर्दा।
त्यो त तपाईँहरूले किन गरेको त? त्यही म छक्कै परिरहेको छु। तपाईँहरू दुईजना
त्यो सुन्नु न, अब यस्तो हुन्छ कि उसलाई देख्ने बिचरा है मर्ने माया होला भने उसलाई दियो, उसलाई देख्ने बिचरा मर्ने माया होला भने उसलाई दियो होइन। अनि दिनभरिमा अब भनौँ न 100 अचार बिक्यो भने कति नै फाइदा हुन्छ र 3-4 हजार फाइदा हुन्छ होइन।
तपाईँले दाइ सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँको कुरा सुन्नु न।
अन्त 3-4 हजार उसले बाहिर नै सिद्ध्याइदिन्छ।
जुनै पनि व्यापार गर्दाखेरि पहिला हुन्छ नि फर्स्ट टाइममा कहिले पनि त्यो प्रफिट एक्सपेक्ट गर्नु हुँदैन क्या, प्रफिट नाफा कहिले पनि एक्सपेक्ट गर्नु।
हजुर
त्यसरी दिएर त एडभर्टिजमेन्ट हुन्छ, त्यसरी प्रचार गर्ने तरिका त्यो हुन्छ।
तिमीलाई झन् केही थाहा छैन यो गोथेलाई झन् जम्मै कुराहरू यो अनुहार नपरेको गोथे गयौँ केही थाहा छैन। दुलाई चाहिँ हाँस्ने हाँस्ने यहाँ कर डढिसक्यो के बनाउनु आएको अनाथ, मलाई सबै थाहा भएर गइरहेको छु। अनि हो भन
मारे हँसाएर के के भन्छ भन्छ।
यो मार्ने जस्तो
हो आमामा जिरेसँग आज चाहिँ कति महिना बादमा भेट भएर।
तिमी भाइ नेपाल रुनी, भाइ दाइ नेपाल रुनी, सोचे जस्तै भेट कहिले नहुने भाइ, मुटुको धड्कन घट्दै गएछ, कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मर्दो रहेछ, कालले मार्ने एकै पटक हो नि भाइ, तिम्रो पिरले मुटुको ढल्दै गएछ, तिम्रो पिरले मुटुको जल्दै गएछ।
खै कहाँ छौ? देखिन्छ?
तिम्रै झल्को तिम्रै छ सपनी, तिम्रै झल्को तिम्रै छ सपनी, तिमीलाई मैले दिन्छु म
सारी माया मुटुको धड्कन घट्दै गएछ, कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मर्दो रहेछ, कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मर्दो रहेछ। नरौ भाइ पर्दैन रुनलाई, नरौ भाइ पर्दैन रुनलाई, दिन्न दाइले एक्लै बर हुनलाई भाइ, मुटुको धड्कन घट्दै गएछ, कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ। कालले मार्ने कै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ।
दाजुभाइको फेरि कम्पिटिसन यहाँ।
तिम्रै आसमा बसेछु म पनि, माया मुटुको धड्कन
यिनीहरूको त्यस्तो हुँदो रहेछ क्या, जुधाएर त्यो उताबाट अर्को भन्ने यताबाट अर्को भन्ने हो, त्यस्तो हुँदो रहेछ क्या।
दोहोरी दोहोरी
घट्दै गएछ।
दोहोरीको हो कि कुन त के हो यो?
कालले मार्ने कै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ।
अब ओछ्यान लगाएँ, पानी खाने भन्यो, अन्त पानी खोलेर मैले दिएँ। बेन्सन पनि खान्छु भने मिस्काले पनि खान्छु भन्दा रहेछ।
ल राम्रोसँग बस, टेक केयर, एकदम राम्रोसँग गर।
अन्त म त दिदीहरूको बेडमा खान सक्यो पानी सब
भोलि फोन गर मलाई है। अब म एकछिन
फेरि अन्त अहिले सबै मिलाएर
ल भन। केसी माया लाग्छ तिम्रै बेसी नहुनु रहेछ र। अल्लारी नानी केसी माया लाग्छ तिम्रै बेसी नहुनु रहेछ र।
म खान्छु, तिमी चाहिँ नखाऊ है।
बगीमा आयो मै परिरहन भो, आयो त्रिशुली गङ्गा देखायो हो मैले बगर, संसारै हेरी मैले मन बुझ प्यारी रुनी कामना गर। ल भाइ भन्दै आजको भिडियोबाट हजुरलाई धेरै धेरै माया मेरो भाइलाई उडी उडी चुप्प I love you मेरो भाइ, करोड लभ। अब see you tomorrow, bye. ल जति कुरा गर्थे धेरै
सिउटा मारो अरे भन्दै खामै हामी चाहिँ।
चाहिँ हजुर मन पर्छ फर्सी मन्डा, फर्सी मन्डा मन पर्दैन यो
के त अनि यत्रो छ त यहाँ। खाने लु खानु खानु।
जस्तै लिनु लिनु
भाइलाई को केमा
यहाँ यसमा सार्दैछु।
यो दुइटा
तिमीलाई काहीलाई
काहीले त खान्न भन्दैछ।
कहिले खाने?
अनि यो कसलाई?
कहिले खाँदैन तपाईँ र दाजुलाई
होइन, उसो म खान्न।
भेना खान्न दाजु
ए भाइलाई
भेना त कहिले खाँदैन त,
खा।
म खान्छु
हो।
कहिले जिन्दगी खाँदैन।
आउनै लु खानु छिटो।
ल
मलाई पनि जीवनमा कोका
यो
हो।
उतै जाउँ मलाई त्यो
फ्यान्टा मिरिन्डा के नि मन पर्दैन मलाई।
त्यसो
खानु।
एडभर्टाइजमेन्ट आउँथ्यो नि, चिसो चिसो फ्यान्टा अरेन्ज भन्ने आउँथ्यो नि पहिले पहिला। मलाई त यस्तो के मन
हुन्छ
प्याज त अर्को पनि काट्छु म।
पर्दैन।
बाबा खान्न
दादा पुग्छ त त्यति, निद्रा लाग्यो भने सासको नजरकै प्याज खानु राति।
कस्तो पिरो नि खर्सानी,
ओ पिरो छ नि खोर्सानी।
कहाँबाट ल्याएको यो खोर्सानी? बास्ना पनि कति मिठो। हाम्रो त्यो त अहिले निस्केको छैन नि यस्तो मधेसको बाक्लो।
यसरी नि दिन्छु
अजुले
लेकबाट आएको मलाई
खै त अन्त
पटाक्क फुटायो कि बास्ना मक्क आयो क्या।
फेरि यसरी के धरानमा जस्तो, इलाममा जस्तो, अनि उता झाप उतातिर जस्तो, पूर्वतिर जस्तो डल्ले खुर्सानी पाउँदैन भन्छ नि, उता झन् धेरै राम्रो पाउँछ नि दिन्छु।
खोर्सानी अहिले हो, खोर्सानी त यतैको मिठो जस्तो लाग्यो मलाई त।
पहाडीतिरको मिठो हुँदो रहेछ हौ, पहाडतिर
यो खुर्सानी नकटे हो नि त, नकटे खुर्सानी।
हुन चाहिँ अकबरे चाहिँ इलामकै हो, नामी एक नम्बर होइन, तर आजकल काठमाडौँतिर पनि राम्रो राम्रो पाउँदछ।
हजुर हजुर, के हो
लु खाऊँ न, खाऊँ। मैले खाएर आधी बनाइसकेँ।
पर्ला मिठो भएको
बास्ने दाल चाहिँ मलाई याद हुँदैन, पिरो चाहिँ ठ्याक्कै थाहा हुन्छ क्या। बास्ने दाल चाहिँ ठ्याक्क हो।
बास्ना कति मिठो नि,
भेट्न फर्सी त पर्लै मिठो है,
मुन्टा पुग्छ।
मिठो नि।
पर्लै मिठो नि।
निङ्ग्रोको तरकारीहरू सक्यो है।
सकेन हामी जसले दिन है तिमीले यसको त बेहोरै छैन नि त।
भेना होइन, भेनालाई
जय म तपाईँलाई भोलि पर्सि बनाइदिन्छु।
धरानबाट आएको मासु।
त्यसो पर्छ नखाएको
तर धरानको मासु र यहाँको मासु धेरै फरक है,
कहिले पनि अहिले पनि खाँदैन नि।
के मिल्दैन
फरक हुन्छ हो, म त चिन्दिनँ पो त।
फरक हुन्छ नि।
लास्टै मिल्दैन नि।
त्यसो भनौँ
कस्तो अरे? कस्तो अरे? फरै फरक फर्छ नि अरे।
त्यो फरक धेरै खान त परिहाल्छ बेला बेलामा।
धरानबाट तर हाम्रो उताको मासु र यताको मासुमा धेरै अन्तर हुन्छ कि।
ए अलिक बोसो हुन्छ उता हाम्रोतिर चाहिँ
उता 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 उताको
लोकल भएर यता बोसो कम हुन्छ।
यताको बोसो कम हुन्छ है।
बोसो चाहिँ हुन्छ तर त्यस्तो साह्रो तेल
बोसो
यहाँ नि हुन्छ मान्छे
खाँदैन कि यता।
भयो भने यो बोसो खानु मजा आउँछ, त्यो बोसो मजा आउँछ।
हो, मलाई चाहिँ फेरि यताकै बानी भएर होला।
यो वर्ष यहाँको जस्तो अहिले पनि चाक्दै अनि एउटा कागज लाने ठ्याक्कै उगारिदिन्छ क्या, बसेर फाडिदिन्छ क्या। ए तपाईँ ए भरे चाहिँ बिरामी चाहिँ भेट्छन् भएको।
ओरिजिनल बुङ्गुर चाहिँ हो क्या यो,
के भन्नु?
ओरिजिनल बुङ्गुर चाहिँ हो क्या यो। भेनालाई बुझ्नु सादा भयो।
ए तपाईँ केही नखाने अन्डा सन्डा त्यही दाल यो मात्रै
होइन, मलाई सबै
लो
खाने।
मान्छे मजाले
अचार हाल्नु भेना
ए अघि मरेछ भित्रै सागमा।
तर नअलिक भएन, पहिले पनि खाएको होइन, एकपल्ट पनि नखाए भए चाहिँ गर्नु सक्छ होइन।
खाएको नि खाएको
पहिले खाएर पछि छोडेर त ठिकै हुन्छ। यहाँ सुन्नु,
हो।
बाँच्ने खाइसक्यो त्यस्तो गर्ने होइन कि सबैजना। तपाईँले एकचोटि खान नखाए भने चाहिँ हामीलाई पनि टेन्सन हुन्थेन। नखाएर पछि पछि भने मान्छे रक्सी खाने किरा गर्दा के अरे किरिहाल्छ एक गते पनि यस्तो गर्नु मनलाई खाने मन नलाग्ने खाने कहिले किरिहाल्दिनँ म त, जिन्दै के खान
अँ, किन खानु त्यसो?
मनलाई खान्छ मन नलागे खान्न।
चारो
भात खाँदैछु त मामाले खा।
भयो।
नानीले नखाएको दाल तल्लाई खानु
तर मेरो ठुलीले
मलाई यस्तै मनपर्छ।
खाना राम्रो खाने,
हो।
ग्रेभी मन पराउँछ हौ उसले त।
मेरो ठुलीले खाना राम्रो खाने, म जस्तै क्या।
को जस्तो
तपाईँ जस्तो जस्तो सुहाउँदैन है। तपाईँ त ल्याप्ता प्याप्ता खान्छ हजुर।
धेरै खाएको त्यो
तपाईँ खाने त्यो अरू दाजु अचार हालिदिउँ हेर्नु त।
के पर्दैन दिदीको मेरो खाना एउटै भने त तपाईँ जस्तो होइन, दिदी र म एउटै होइन, जेठी दिदी जेठो दाले मान्नु पर्ने तिमीले अनि एउटै हो।
हो त सही हो।
दिदी यसरी खान्छ नि हाम्रो दिदी है यस्तो नि दिदी यसरी
जेठी दिदी पनि तर फुक्का खान्छ है, दालहरू त्यति साह्रो हाल्दैन है।
अलिक मोटो खाने मासु, मोटो मोटो मासु कि मोटो खाने
खाइरहेको छु त
खाने
मोटो अलि मोटो अलि बोसो लगाइदिनु त अर्जुनलाई।
खानु त अरू दाल मजाले खान्छ नि मासु।
धेरै होइन खान्छु म त
खान्छ मजाले।
त्यस्तो पारा धेरै नगर्छु है।
खाएकै राम्रो
खानै बनाऊ है, बासी भन्दा बासी नै खाने मजाले।
नानी ल्याएँ म त होइन।
खाइ।
ल
अरू दाजु
हजुर
थोरै
दिदी हजुरलाई कसले चाहिँ यो भेट गर्दैन, कसले चाहिँ
हल्का हल्का
मतलब को चाहिँ खानुहुन्छ?
हल्का धेरै खान्न।
ए धेरै नखाने।
धेरै होइन, त्यो कोकै बेसी हो है भेना, कोकै बेसी हो भने
भयो नानी भयो भयो नानी भयो ल
कोक त घरमा बदलै बदल हुन्छ।
कोक चाहिँ खानुहुन्न कि।
कोकको बदल पानीको बदल, म चाहिँ पानीको बदल भेला पार्छु, उसले कोकको बदल। तर पहिला जस्तो खाएन, अहिले अलिक कम छ।
हजुर
कम गर्नुपर्छ। यस्तो कोकमाहरूमा नि केमिकलहरू एसिडहरू हुन्छ अरे के।
हुन्छ नि, पुरै हुन्छ नि अहिले।
मलाई चाहिँ पहिला पहिला मोमो चाउमिनहरू मन पर्थ्यो, अहिले त किन किन मन नै पर्दैन हौ अहिले त।
त्यो
यो कोकहरू जति पनि कोल्ड ड्रिङ्क्सहरू छ नि मन पर्दैन।
ए जेठी, म गाउँबाट गल्छी ठाउँमा त्यस्तै घर पनि थिएन, के थिएन, सिस्नो गाडी त्यस्तै 2 रुपियाँ चिउरा तरकारी अनि 1 रुपियाँ कोक
मेरो फोन हो कि कसको फोन हो?
हो
किन्ने कि,
अरू दाजु
कतिको?
1 रुपियाँ कोकको। त्यो खाने बेलामा पर्लै मिठो लाग्यो क्या, एकैचोटि खायो भने सिद्धिहाल्छ। त्यो सिर्ने भने गरिरहने क्या।
अँ।
त्यति अहिले त केही चिज लाग्दैन मलाई, कोक फ्यान्टा यस्तो।
मिठो फर्सीको मुन्टा नखाने नखाने भए हाल्दिनँ मैले।
भाइ अचार हाल्नु? अचार
खानु हजुर, खानु हजुर, खानु खानु खानु
मलाई हालेको ए हो,
खाने
हजुर खानु।
खानु अलिकति हालिदिनु।
मैले छ हालेको नानी।
भयो।
ठिक त
दिदी पनि एकदम
दिदीलाई दिनु नि।
भयो भयो।
भेनालाई चाहिँ फेरि किन सादा भन्नु होला, भेना चाहिँ भेज है फेरि।
मलाई यही राम्रो एकदम, मासुभन्दा पनि राम्रो छ।
कहिलेबाट भने तपाईँ कहिलेबाट
हजुर,
अघिको दिदीले थाहा रहेछ त, अघिको दिदीले भन्दै थियो त,
भेजिटेरियन भएको?
2-3 वर्ष भयो।
आफ्नो बोलेको त्यो दिदीले।
हो
कसले?
अघि अर्जुनको मोबाइल, कसको मोबाइलमा को बोलेको?
अर्जुन दाजुको मोमोलाई
त्यस्तो त भन्नु कि खानु मजाले खानु मन लाग्यो।
केही नखाने भाइ होइन मैले।
के भन्नु,
सादा सब्जीमा पनि खाने भेना ज्वाइँ।
अनि हजुरलाई खान मन लाग्यो भने त दुलार नखाने टेन्सन हुँदैन, हजुर खानुहुन्छ नि त।
नानी तरकारी हालेर खाने।
दुध दाल पिउनु
कि दुला दुला नै हुनु पऱ्यो होइन। पर्लै मिठो खाना आजको फर्सीको मन्डा सबै कस्तो छिट्टै बुत्या पनि फर्सी मन्डा पाएँ नि।
हजुर,
कि यस्तो मिठो बनाउँछ अनि अर्जुन दाले बनाएन भनेर अनि रिस उठ्छ क्या।
नकराउनु कहिलेकाहीँ त बनाओस् जस्तो हुन्छ नि त मलाई पनि।
होइन, तिमीले मिठो बनाउँछ नि त्यही भएर हामीलाई
मिठो मिठो बनाउँछ, मिठो बनाउँछ,
होइन, काइलीको त अहिले हातै मिठो छ हौ। काठमाडौँमा म धेरै मिठो लाग्छ क्या, जे पो खाँदा मिठो क्या।
मिठो भयो भेना?
म त
अहिले मिठो बनाउँछ।
हजुर, जे खाए पनि
पहिला हो कि त्यो भन्दा फ्यात्र्याक्कै बनाउँथ्यो के।
पहिला त खानु मन पर्दैन थियो
त्यो पनि भएछ हौ।
अहिले त एक
त्यो सब्जी। मासु म यसरी
खालि सिन्की झोल,
हो।
पकाउनु आउँदैन, यो मासु बोसो
सिन्की झोल गुन्द्रुक
दामी हेर्नु न, कस्तो दामी बनाएको।
मिठो बनाउँछ।
हाम्रो हो नि छर्लप्प तेल निक्लिन्छ।
अँ हो।
म त निकाल्दिनँ, म त तेल सबै फाल्छु नि त फेरि।
मोवा।
अर्जुन दाले आएर त्यो तेल चाहिँ उयो के अरे यो फर्सीको मुन्टामा लगाएँ म, मिठो हुन्छ भन्दा मलाई चाहिँ त्यो तारेको तेलहरू चाहिँ युज गर्नु मन लाग्दैन क्या, सबै फालिदिन्छ।
होइन, अर्जुनले पनि खाँदो रहेछ बोसो, अर्जुनले खाँदो रहेछ।
अबे कस्तो खान्छ बोसोहरू, तेल मरमसला ज्यादा खान्छ अर्जुन दाले,
अँ रहेछ।
यति जिरो हाल्छु म त बाबाको।
कस्तो डेन्जर हाल्छ नि।
मलाई भएन नि, मलाई भएन,
मलाई एउटा त्यहाँ उयो हालिदिनु मासु,
मलाई सबै भएन नि।
म र हाम्रो नगर जिल्लामा जिरा चाहिँ धेरै खान्छ नि मान्छेले, जति दुःख पाए पनि जिरा किन्छ।
अँ रहेछ त।
हेर त मासु हो कि त्यो होइन, मासु हो कि बोसो?
उयो हालिदिनु न, फलमासु पनि, फलमासु बोसो खाँदैन।
हेर त त्यो बोसो हो,
जिरा तेल चाहिँ पर्दैन नि।
होइन मासु रहेछ।
मासु
मासु हो त्यो।
भयो भयो।
खाने अलिक
बोसो नखाने त।
बोसो खाएँ नि 4-5 वटा।
लु हटिन दाजु, एउटा थाप्नु, एउटा यो 3 पिस, 3 पिस
नो
दोधपुरको बुढालाई
उता उस होइन कत्रो भयो।
देखाउने हेर्नु न,
आम्मा
ए ए
देखाउने हेर्नु
राम्रो भएको यहाँ हेर्नु न,
गुल्दुरे नाति।
आमामामा, मङ्गोलियन देखायो।
राम्रो ल।
निशा साहेब बोल्छु म,
हेलो।
सुन्दैन क्यामेरा उता छ।
यसरी बोल्छु म।
यसरी नै
यता बोजूलाई यता नातिनीको फेरि एकदम ए
नाति।
ठिक छ नाति।
नातिको खाना खाने टाइम भयो, त्यही भएर हामी
देखाउने बिदामा साह्रो राम्रो।
है बिदा मागौँ है।
अहिलेको बच्चाहरू भाग्यमानी भएर झनै राम्रो जन्मेको छ, हामी पो अलक्षिणा भएर यस्तो भएको।
यस भिडियो राम्रोसँगले अब यस्तै प्रकारले इन भयो, हजुरहरूले माफ गर्नु होला। अब बिजी भयो, बोजू यता नातिसँग इङ्गेज भयो, उता छोरीले फोन गरेको छ, त्यही भएर।
तपाईँ गर्नु हुन्छ।